Hey guys, welcome back to my new video. आज म यो रुखमा एक रात बिताउनेवाला छु, यतै खानेवाला छु, यतै सुत्नेवाला छु। के म यो रुखमा एक रात बिताउन सक्छु त?
अनि एउटा कुरा साथीहरू, आज राति चाहिँ म 11-12 बजीतिर यहाँ पर साइडमा जङ्गल रहेको छ, त्यहाँ जङ्गलतिर जान्छु। कुनै रिस्की खालको केही हुन्छ कि हुँदैन, अनि कसरी डराउँछ कि डराउँदैन, अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। अनि त्यसपछि अब म यहाँ बेड गराउनु छ। मलाई बेड गराउनको लागि के के चाहिन्छ भन्दाखेरि लामो अलि खालको रसी, अनि रसी भएपछि अनि त्यस राख्नको लागि एउटा पल्ला चाहियो, पल्ला जस्तो चाहिन्छ। अहिले चाहिँ लास्टै हावा पनि चलिरहेको छ।
यो रुख चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ।
आज चाहिँ मलाई एकदम गाह्रो हुने आलो जस्तो छ, किनभने यो च्यालेन्ज अलि रिस्की छ अरू च्यालेन्ज भन्दा। किनभने आज एक रात बिताउनु छ मैले यो रुखमा, अनि फेरि यो रुखमा सुत्नको लागि बेडहरू गराउनु छ, अनि बेड गराएपछि अनि खानेकुराहरू लिएर अनि बस्नु छ। त्यही भएर अलि रिस्की नै छ यो च्यालेन्ज अरू च्यालेन्ज भन्दा। हेरौँ के हुन्छ। त्यहाँ पारीतिर चाहिँ अहिले बादलहरू यसो हिँडिरहेको छ, म तपाईँहरूलाई देखाउँछु है, हेर्नुहोस् त। एउटा कुरा साथीहरू, मसँग भने क्यामेराम्यान कोही पनि छैन। क्यामेराम्यान भने पनि जे भने पनि एउटा ट्राइपोड छ मसँग, त्यही ट्राइपोडले म भिडियो गराउँछु। अनि अब चाहिँ म तल गएर बेड बनाउनको लागि रसीहरू अनि पल्लाहरू लिएर बेड गराउँछु, अनि त्यसपछि भेट्नुपर्छ ल।
यो रुख चाहिँ यति ठुलो रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ तल यति ठुलो छ कि रुख, हेर्नु न, हेर्नु तल यति ठुलो छ। अब म चाहिँ तल बेडहरू ल्याउनको लागि जान्छु, अनि पल्लाहरू मसँग के के छ भन्दाखेरि म तल जान्छु। पहिला चाहिँ तल झरिसकेँ, यो माथिबाट झरेको हो। अब मेरो सामानहरू भनेको यहाँ छ, अनि यही हो मेरो सामान भनेको। अनि यो भनेको यो ओछ्याउनको लागि हो, यो ब्याग भइहाल्यो। अनि त्यसपछि खानेकुराहरू हजुरहरूलाई देखाउँछु मैले पछाडि के के लिएको छु भनेर। यो सामानहरू माथि लगेर म बेड गराउँछु। म बस्ने भनेको रुख यही हो त, हजुरहरूलाई देखाउँछु म बस्ने भनेको रुख देख्नुहुन्छ। मैले चाहिँ अगाडि बेड कसरी गराउँ कसरी गराउँ भन्ने सोचिरहेको थिएँ, एउटा आइडिया लगाएको छु। यो रसी छ नि, यो रसीले माथि वरिपरि बाँध्छु, अनि त्यसपछि उपरपट्टि यो पल्ला भन्ने हुन्छ नि अथवा तार सानो सानो राख्छु अनि बेड गराउँछु। बस्नको लागि पनि ठिक हुन्छ। मैले चाहिँ अहिले यस्तो गराइरहेको छु, हजुरहरूलाई देखाउँछु म। यो रसी पान्ने भने मैले 15-16 मिनट लगाएर गरेको छु। अब चाहिँ म यस उपर पल्लाहरू राखिदिन्छु। अहिले चाहिँ मैले बेड गराउँदा गराउँदै 1 घन्टा भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो बस्नको लागि, यो चाहिँ बस्नको लागि, अनि यो चाहिँ सुत्नको लागि गराएको छु। अहिले चाहिँ मैले बेड पनि गराइसकेँ गाइज, अब हेर्न सक्नुहुन्छ। अब यो मैले गराएको बेडको सिनेम्याटिक लुक्स हेर्नुहोस् हजुरहरू। यति मेहनत गरेर साथीहरू यस्तो भिडियो गराउने गर्छु। तपाईँहरू एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यति धेरै मेहनत गरिरहेको छु, तपाईँहरूले एक लाइक गर्न के को मेहनत लाग्छ र एक लाइक भन्ने गरिदिनु होला। गाइज अहिले चाहिँ म सुतिसकेँ, मैले म सुतेको बेड म यहीँमा सुत्छु आज। अनि त्यसपछि यहाँ चाहिँ केही सामानहरू राख्नको लागि गराएको हो। अनि मैले दुईचोटि मेहनत गरेँ गाइज, यो लहरहरू छ नि, अनि यो फुगाएर फेरि नभएर फेरि खोलेर पनि फेरि गराएको छु। मेहनत चाहिँ एकदम गर्नुपर्छ साथीहरू।
अहिले चाहिँ यो बेड पनि एकदम राम्रो भएको छ, जति यो तल गराए पनि झर्दैन क्या। अब यहाँ सुत्नलाई भइहाल्छ। आज चाहिँ म खाना खाँदिनँ, आज चाहिँ म चाउचाउ बिस्कुटहरू खाएर एक रात कटाउँछु, किनभने यस्तो ठाउँमा खाना कसले दिन्छ र। अनि त्यसपछि आज चाउचाउ बिस्कुट खाएर रात कटाउँछु। मेरो च्यालेन्ज भने अहिले स्टार्ट भएको छैन। अब चाहिँ म तल छ झोला, अनि त्यो झोलामा भएको खानेकुराहरू ल्याउँछु, अनि त्यसपछि यहाँपछि च्यालेन्ज स्टार्ट हुन्छ। अहिले चाहिँ कति बजेको छ भन्दाखेरि अहिले चाहिँ साँझको 4 बजेर 10 मिनट गएको छ। अब चाहिँ म भोलि बिहानको 4 बजेर 10 मिनटमा मेरो च्यालेन्ज सकिन्छ। अनि त्यसपछि अहिले चाहिँ म चाउचाउ बिस्कुट ल्याउनको लागि जान्छु, तल ल्याएको छु मैले, तल झोलामा राखेको छु।
साथीहरू, तपाईँ दिसा पिसाब कहाँ गर्छ भन्नु होला। अनि मलाई दिसा चाहिँ त्यति साह्रो लाग्दैन होला। अनि पिसाब आयो भने चाहिँ म यहाँ तल जान्छु, अनि तलबाट यसरी उयोमा जान्छु, अनि त्यसपछि त्यहाँबाट तलतिर मैले तल गएर झोला पनि ल्याइसकेँ। अहिले यो म झोलामा मलाई प्रयोग हुने सामानहरू लिएको छु। अनि यहाँ चाहिँ बोतल रहेको छ, यो पानी खानको लागि बोतल। अनि त्यसपछि त्यही हो। अनि गाइज, मैले खानाको लागि के के ल्याएको छु भन्दाखेरि एक बोतल पानी भइसक्यो, अनि यसले नपुग्ला भनेर अर्को बोतल पनि यहाँ लिएर राखेको छु। अनि यहाँ रहेको छ एउटा चाउचाउ भयो, अनि चाउचाउ भइसक्यो। अनि चाउचाउ भइसकेपछि यहाँ एउटा बिस्कुट पनि ल्याएको छु। अनि यो बिस्कुट भइहाल्यो। अनि यो चाहिँ पछाडि खान्छु आज म, किनभने घरमा खाँदिनँ, खाना कसैले ल्याइदिनु हुँदैन, त्यही भएर आज चाहिँ म बिस्कुट चाउचाउ खाएर एक रात बिताउने वाला छु। अनि अर्को कुरा गाइज, मलाई यदि कुनै कारणले या कुनै बोर भयो भने अनि एउटा मैले बुफर ल्याएको छु। अनि यसलाई MP3 भन्छ के भन्छ यसलाई, यसको पनि धेरै नाम छ, अब के भन्ने यसलाई। अनि यो बजाउँछु, अनि त्यसपछि सुन्ने, यही बस्ने, यही त छ होइन। अनि एउटा कुरा गाइज, यहाँबाट चाहिँ 3वटा गाउँ देखिन्छन् क्या है, म हजुरहरूलाई देखाउँछु। अनि हेर्न सक्नुहुन्छ ऊ पारीतिर मैले देखाइरहेको छु नि साथीहरू, यो चाहिँ एउटा गाउँ भइहाल्यो, अनि यो एउटा गाउँ भइहाल्यो, अनि योदेखि यहाँ ऊ यहाँ तलसम्म रहेको छ, पुरा डाँडो छ क्या, पुरा यहाँ तलसम्म रहेको छ। अनि ऊ त्यहाँ पारी देख्न सक्नुहुन्छ नि, ऊ त्यो पनि अर्को गाउँ भइसक्यो। अनि यता यता हरियाली हरियाली छ। अनि ऊ त्यहाँ पारी पनि देख्न सक्नुहुन्छ एउटा गाउँ, त्यहाँ पनि रहेको छ, गाउँै गाउँ रहेको छ नि साथीहरू। म यस्तो ठाउँमा आएको छु कि हेर्न सक्नुहुन्छ वरिपरि जताकतै पुरा जङ्गल जस्तो छ क्या, हेर्न सक्नुहुन्छ। हजुरहरूले देखिसक्नुभयो होला, म यहाँ रुखमा वान नाइट सर्भाइभल च्यालेन्ज लिएर आएको छु। अनि यो रुख नजिकै चाहिँ कतै पनि घरहरू छैनन्। अनि साथीहरू त्यता पारी चाहिँ ऊ पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ। यता भन्नु परेको छैन। म बसेको ठाउँ चाहिँ यति अग्लो छ कि साथीहरू हेर्न सक्नुहुन्छ। म ऊ यहाँबाट खस्यो भने त अनि भइहाल्यो नि, यति अग्लो छ। अनि यहाँ बेड पनि सानो छ। अब अट्छु कि अट्दैन, अटिरहेको छु अहिलेसम्म त, अब के हुन्छ हेरौँ। चाहिँ साथीहरू यस्तै हो सुत्ने। अब अहिले चाहिँ अब 4:30 भएको छ, अब 4 भएपछि अब 2 घन्टामा त रात परिहाल्छ, 2-2.5 घन्टामा। अनि त्यसपछि त फेरि सुत्ने। अनि रात कटाउन कुनै गाह्रो छैन। यो समय अहिलेको समय भने म कसरी कटाउँछु भन्दाखेरि यहाँ तल एउटा हाँगो छ, ऊ त्यो हाँगोमा जान्छु, अनि त्यसपछि फेरि तल जान्छु, माथि जान्छु, अनि सुत्ने, अनि समयहरू यसै बितिहाल्छ। अनि साथीहरू यो कोका कोलाको बोतलमा चाहिँ यस्तो लेखेको छ, हेर्न सक्नुहुन्छ, फिफा वर्ल्ड कप रे के, फिफा वर्ल्ड कप। अनि यहाँ पनि यो ट्रफी दिएको छ, हेर्न सक्नुहुन्छ ट्रफी। कोका कोला पनि यस्तो आइसकेको छ साथीहरू, मलाई त थाहा नै थिएन क्या, अहिले देखेँ मैले पनि। अहिले चाहिँ यसो बस्दा यता उठ्दा बस्दा गर्दा गर्दै अहिले चाहिँ 5 पनि बजिसकेको छ। अनि मलाई नि लास्टै भोक लागेको छ, किनभने मैले अब बिहान खाएको खाना हो। अनि त्यसपछि अहिले चाहिँ चाउचाउ बिस्कुटहरू लिएर ल्याएको छु, अब साँझ खाने भनेको यही हो। अहिले चाहिँ साथीहरू बस्दा बस्दा एकदम नै भोक लागिसक्यो। अब मसँग एउटा बिस्कुट छ, अब एउटा बिस्कुटले त के अगाइन्थ्यो र, लास्टै भोक लागिसकेको छ साथीहरू। अब म एउटा आइडिया लगाएर खान्छु। यो मसँग बिस्कुट छ, यसको नाम रहेको छ कोकोनट बिस्कुट, हेर्न सक्नुहुन्छ यो बिस्कुट। म के आइडिया लगाउँछु भन्दाखेरि मसँग यो पानी छ, अनि यो पानीसँग यो बिस्कुट खान्छु, नत्र त कहाँ गाइन्छ त साथीहरू। अब यो बिस्कुट खान्छु। सक्नुहुन्छ। मलाई चाहिँ अहिले बिस्कुट र पानी मिठो लागेन गाइस। अब म पहिला बिस्कुट खान्छु अनि त्यसपछि पानी खान्छु। अब अगाए अगाइन्छ, अब नअगाए के गर्ने यस्तै हो। अनि एउटा चाउचाउ बाँकी छ, त्यो चाहिँ अलिक पछाडि खान्छु।
हजुरहरूलाई यहाँबाट भ्यू देखाउँछु, माथिको भ्यू कस्तो रहेछ भनेर। लोट्यो भने गाह्रो पर्छ क्या साथीहरू। ल हेर्नुहोस् हजुर। साथीहरू अहिले चाहिँ त्यहाँ पारी पानी आइरहेको छ। यदि पानी यहाँसम्म आइपुग्यो भने त मेरो च्यालेन्ज क्विट हुन्छ जस्तो लागिरहेको छ। अब हेर्न सक्नुहुन्छ ऊ पारी ऊ त्यो साइडतिर पानी परिरहेको छ क्या साथीहरू, हेर्न सक्नुहुन्छ। ए त्योभन्दा यता भने आएको छैन, यता आयो भने त मेरो च्यालेन्ज क्विट हुने सम्भावना हुन्छ। यता नआओस् भन्न चाहन्छु म चाहिँ। ए अगाडि चाहिँ ऊ यो साइडमा परिरहेको थियो, अहिले चाहिँ बेलाइसक्यो, अहिले चाहिँ फेरि यो साइडमा परिरहेको छ। ए हजुरहरू हेर्न सक्नुहुन्छ। अनि साथीहरू यो च्यालेन्ज गर्न चाहिँ लास्टै रिस्की हुन्छ क्या, किनभने भोक लाग्छ अनि राम्रोसँग बस्न पाइँदैन। अब यस्तो ठाउँमा बसिरहेको छु, अब म यहाँबाट के गर्दा तल झऱ्यो भने त तल त अब के हुने थाहा नै छैन। अब चाहिँ लास्टै भोक लागिसकेको छ। अब चाहिँ म के खान्छु भन्दाखेरि एउटा मसँग छ चाउचाउ, अब त्यो चाउचाउ खान्छु। गाइज अहिले चाहिँ म रुखको टुप्पोमा पनि आइसकेको छु, हेर्न सक्नुहुन्छ यहाँको भ्यू कस्तो छ, यो वरिपरि हरियाली छ, यी जताकतै मकैहरू छरिएको छ अनि मकैहरू यति ठुलो भइसक्यो। र साथीहरू म अहिले यो च्यालेन्ज गरिरहेको छु नि, यो च्यालेन्ज गरिरहेको छ भन्ने कुरा अनि कसैलाई थाहा छैन कि मेरो घरमा। अब अरूलाई त के थाहा छ, थाहा छैन, मलाई थाहा छैन, थाहा भएन होइन। म चाहिँ साथीहरू च्यालेन्ज भिडियो नबनाउनु कारण हजुरहरूलाई बताउँछु है, हेर्नुहोस् त। अब अहिले यस्तो च्यालेन्ज भिडियो गरिरहेको छु, अब फेरि अहिले पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ। हजुरहरूलाई देखाउँछु है म पानी परेको छ। त्यही भएर हो क्या साथीहरू म च्यालेन्ज भिडियो गर्न मन नलाग्ने मलाई। अहिले चाहिँ यस्तो छाता ओरेको छु र कपडाहरू सबै तानेर यहाँ झोलामा राखिसकेँ। चाहिँ अहिले नि पानी परिरहेको छ क्या साथीहरू, यस्तो रिस उठ्छ नि साथीहरू के भन्नु। हेर्न सक्नुहुन्छ पानी परेर आम्मा के साह्रो भएको छ क्या। म त छाता ओरेर बसिरहेको छु। तर च्यालेन्ज हो, च्यालेन्ज जसरी पनि पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई, त्यही भएर म जसरी भए पनि पुरा गर्छु। हेर्न सक्नुहुन्छ यस्तो पानी परिरहेको छ क्या। यो मोबाइलमा खासै देखिँदो रहन्छ आज। यो त आम्मामा के हो यस्तो यार, त्यही भएर मलाई च्यालेन्ज भिडियो गराउनु मन लाग्दैन क्या। यी यहाँ झोला भिजिसकेको छु अहिले यहाँ, यी यस्तो भइरहेको छ क्या। अहिले चाहिँ साथीहरू कति बज्यो भन्दाखेरि अहिले 6 बजिसक्यो। अब रात पर्न पनि आँटेको छ। अनि हेर्न सक्नुहुन्छ यस्तो धुसमुस भइरहेको छ। अब 6 बजे हेर्दा हेर्दै मैले 4 बजीदेखि च्यालेन्ज स्टार्ट गरेको, 4 अनि 4बाट 5 अनि 6, 3 घन्टा भइसक्यो, अनि 2-3 घन्टा भइसक्यो। अब आजको रात कटाउँदा एकदम सजिलो भइहाल्छ। अहिले पानी परेको थियो अगाडि, अहिले झन् अलि सानो सानो परिरहेको छ। अब यो पानी पनि फाट्दै जान्छ होला, अनि त्यसपछि मलाई च्यालेन्ज गर्न झन् एकदम सजिलो भइहाल्छ। ल त अब साथीहरू एकछिन पछाडि भेट्नुपर्छ। अब अहिले चाहिँ बाहिरतिर लास्टै अँध्यारो भइसकेको छ, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ छु, म देखेको छैन होला, अब लाइट लगाएर हेर्छु। अनि अहिले चाहिँ म देखिएको छु होला थोरै भए पनि, तर देखिएको छैन त्यति धेरै। अनि साथीहरू आज चाहिँ एकदम डर लाग्ला जस्तो भइरहेको छ, किनभने यो रातिको मेरो पहिलो च्यालेन्ज भिडियो हो नि त, त्यही भएर। अनि आज यसो के यसो खाँदा अनि सुत्दा अनि मोबाइलहरू हेर्दा गर्दा गर्दै आजको अहिले 3-4 घन्टा बितिसकेको छ। अहिले चाहिँ रात पनि परिसकेको छ। अनि अहिले चाहिँ साथीहरू उति बजिसकेको छ, 7, 7:30 भइसकेको छ। अब चाहिँ सुत्नुपर्छ, किन म अहिले सुत्नु लाग्यो भनेपछि म भोलि बिहान 4:30 बजे उठ्नु छ। 4:30 बजे, किनभने म भोलि बिहान म यहाँबाट 5 किलोमिटर जति हिँडेर स्कुल जानुपर्ने छ। अनि स्कुल जानुपर्छ जहिले नि, त्यही भएर मैले चाहिँ अब मेरो च्यालेन्ज पनि 4:30 बजे या 4 बजे सुरु भएको हो। अनि त्यसपछि भोलि बिहानको 4 बजे या 4:30 बजे मेरो च्यालेन्ज सकिन्छ। अनि त्यसपछि चाहिँ म च्यालेन्जदेखि बाहिर जान्छु। अनि त्यही हो, अब भोलि बिहान भेट्नुपर्छ guys. Good night, good morning guys. अहिले चाहिँ उज्यालो पनि भएको त छैन, त्यही पनि अहिले चाहिँ ठिक 4 बजेर 4 मिनट गएको छ। अनि त्यसपछि अब अलार्म राखेको थिएँ, उठेँ। मैले त हिजो साँझ अब यहाँबाट लोट्न सक्छु भन्ने ठानेको थिएँ, तर लोटिन छु। अनि अहिले त्यति देखिएको पनि छैन, लाइट लगाएको छु, तर मसँग अर्को लाइट भने त्यो राम्रो बल्दैन। अनि यो चाहिँ यो लाइटको अगाडिबाट गरेको हो गर्न त, तर पनि मधुरो आइरहेको छ, किन स्पष्ट आइरहेको छैन। अनि अब चाहिँ म 5 किलोमिटर हिँडेर स्कुल जानुपर्ने हुन्छ। अनि एउटा कुराका साथीहरूमा हिजो साँझ राति म 11-12 बजीतिर यता जङ्गलतिर जाने भनेको थिएँ नि, तर पानी परेर भएन। अब अर्को दिन कुनै च्यालेन्जमा जाउँला, त्यस्तो गरौँला, के हुँदो रहेछ। अनि आजको भिडियो यति नै गाइज। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न भन्ने नबिर्सनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। Thanks for watching, bye bye.